नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा। असारमा सूर्यले वृष राशिलाई छोडेर मिथुन राशिमा प्रवेश गर्दै हुनुहुन्छ र सूर्य मिथुन राशिमा रहँदाखेरि बुधसँगको सम्बन्ध पनि अलि समयको लागि सूर्य र बुधको रहनेछ, अर्थात् बुधादित्य योगहरू बन्न सक्नेछन्। र यसरी नै असार महिना कुन राशिको लागि के कस्तो खालको प्रभाव लिएर सूर्यले राशि परिवर्तन गर्दैछ, आज हामी यही विषयमा चर्चा परिचर्चा अथवा जान्ने कोसिस गर्नेछौँ। राशि जहिले पनि हेर्दाखेरि हामीले सबैभन्दा पहिलो नम्बर बुझ्नुपर्ने कुरा, तपाईँको जन्मकुण्डलीमा जुन ग्रह सरेर त्यो फल मिल्दैछ गोचरमा, त्यो ग्रह कुन अवस्थाको छ, राम्रो छ छैन, मजबुत छ छैन, सोग्री छ छैन, अर्थात् त्यसले पोजिटिभ फल तपाईँलाई प्रदान गरिरहेको छ छैन भन्ने कुरालाई बुझ्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो र सबैभन्दा जरुरी कुरा हो, सबैभन्दा जरुरी कुरा हो। त्यो कारणले गर्दाखेरि पनि तपाईँको जन्मकुण्डलीमा यदि सूर्यको अवस्था राम्रो छ, बुधको अवस्था राम्रो छ, शुक्रका अवस्थाहरू राम्रा छन् भने पक्कै पनि तपाईँले असार महिनामा सटिक फललाई प्राप्त गर्न सक्नुहुनेछ। अन्यथा हामीले भनेको फल केवल 50% मात्रै अथवा 20% मात्रै पनि तपाईँको लागि मिल्न सक्नेछ। र कुन राशिको लागि के कस्तो खालको प्रभाव लिएर आइरहेको छ त असार महिना, आउनुहोस् चर्चा गरौँ। र पहिलो नम्बरमा मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि भने सूर्यको यो राशि परिवर्तनले राम्रै फल दिँदैछ। तपाईँका पराक्रमहरू बढेर जान सक्नेछन्, बिग्रिरहेका कामहरू सम्पन्न हुन सक्नेछन्, तपाईँमा एउटा यस्तो राम्रो कन्फिडेन्सहरू डेभलप हुन सक्नेछ, कन्फिडेन्सहरू तपाईँले बढ्न सक्नेछ कि त्यसले तपाईँका धेरै ठुल्ठुला कामहरू बनाएर लिएर जान सक्ने अवस्थाहरू सृजना भइदिन सक्छन्। ठुल्ठुला व्यक्तिसँग तपाईँको उठबस हुन सक्ने, भेटघाट हुन सक्ने खालको योग बनिरहेको छ। सरकारी क्षेत्रमा प्रमोसन अथवा सरकारी क्षेत्रमा जागिरहरू पाउन सक्ने ओर्ने खालका योगहरू तपाईँको लागि बनिरहेका छन्। बिग्रिरहेका कामहरू बनेर जान सक्नेछन् र भाग्यमा राम्रै र ठुलै परिवर्तनहरू देखा पर्न सक्नेछन्। तर सामान्यतया चोटपटकहरूबाट भने जोगिनुहोला, बाइकहरू गाडीहरू कुदाउँदा लामो यात्रा नगर्नुहोला अनि आगोदेखि जोगिनुहोला। यही कुरामा ख्याल गर्न सक्नुभयो भने तपाईँको लागि असार महिना शुभ र राम्रो भन्न सकिन्छ। वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि बोलीमा सतर्कता अपनाउनु पर्ने समय बनिरहेको छ। बोल्दा ख्याल गर्नुहोस्, आफन्तहरूसँगको सम्बन्ध ख्याल गर्नुहोस्, कसैलाई पनि पैसा दिँदा ओर्दा विचार पुर्याउनुहोस् र तपाईँले बचत गरेर राखेको आर्थिक सम्पत्तिहरू, आर्थिक पक्षहरू खर्च भइदिन सक्छ अनावश्यक ठाउँमा अथवा कसैलाई दिएर त्यहाँ सकिन सक्छ। त्यो कुरालाई तपाईँले विचार पुर्याउनुहोस्, त्यहाँ विचार गर्नुहोस् धेरै कुराहरू। र तपाईँको ससुरालीसँगको सम्बन्धहरू सुमधुर बनेर जान सक्नेछन्। स्वास्थ्यमा सामान्यतया गडबड हुन सक्ने, स्वास्थ्यमा सामान्यतया समस्याहरू देखा पर्न सक्ने अवस्थाहरू सृजना भइदिन सक्छन्, त्यहाँ सतर्कता अपनाएर अगाडि बढ्नुहोस्। र तपाईँ जुनसुकै पनि मेसिनरी सामान सम्बन्धी कामहरू गर्नुहुन्छ भने एकदम विचार पुर्याएर, एकदम होसियार भएर त्यो सम्बन्धी काममा लाग्नुहोस्। अवश्य पनि तपाईँलाई असार महिनामा राम्रो फल मिल्न सक्नेछ। र बोलीलाई सबैभन्दा धेरै सतर्कता अपनाउनुहोला, ख्याल गर्नुहोला। अवश्य पनि तपाईँको असार महिना राम्रो जाने नै छ। मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि त मिथुन राशिमा नै सूर्यको प्रभाव बनिरहेको छ। तपाईँको व्यक्तित्वको प्रभावहरू बढेर जान सक्नेछन्, तर तपाईँलाई आँखामा, तपाईँको शिरमा अथवा तपाईँको घाँटी अथवा दाँत अथवा तपाईँको हड्डी सम्बन्धी प्रब्लमले भने तपाईँलाई सताउन सक्नेछ, त्यहाँ सतर्कता अपनाउनुहोला। र अर्को पक्ष दाम्पत्य जीवनलाई धेरै विचार गर्नुहोला, अन्यथा डिस्कसहरू बढी भएर समस्याहरू आइदिन सक्नेछ। तपाईँलाई मत मतान्तरहरूले समस्याहरू देखा परिदिन सक्नेछ। प्रेम सम्बन्धमा सामान्य खटपटहरू देखा पर्न सक्नेछन्, सतर्कता अपनाउनु जरुरी छ। व्यक्तित्वको प्रभावहरू बढेर जान सक्नेछ, भोलिका प्रभावहरू बढेर जान सक्नेछन्। ठुल्ठुलो मान सम्मान प्राप्त हुन सक्ने खालको समय बनिरहेको छ। ठुल्ठुला व्यक्तिहरूसँग तपाईँको भेट हुन सक्ने हुने खालको समय बनिरहेको छ। जति पनि नराम्रा चिजहरू लागेर, आरोप प्रत्यारोपहरू लागेर बिग्रिरहेका कामहरू थिए ती सप्रेर जान सक्नेछन् र तपाईँको लागि राम्रो समय बनिरहेको छ। समयको सदुपयोग गर्नुहोस्, अवश्य पनि राम्रो हुने नै छ। कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि भने देश विदेशको यात्राहरू हुन सक्ने खालको समय बनिरहेको छ। तपाईँ विदेशको भिसा लाग्न सक्छ, त्यहाँ पैसा खर्च भइदिन सक्यो, अथवा कुनै महत्त्वपूर्ण काम बन्न सक्छ आफ्नो जन्मस्थानभन्दा टाढा, त्यहाँ पैसा खर्च भइदिन सक्यो। जग्गा जमिनहरू बेच्ने कोसिस गरिराख्नु भएको छ, भएको छैन, फ्याट्ट बिक्री हुन सक्ने हुने अवस्थाहरू सृजना भइदिन सक्नेछन्। तपाईँ आरोप प्रत्यारोपहरू लागेर मुद्दा मामिलाबाट पीडित, पुलिस केसबाट पीडित हुनुहुन्थ्यो भने त्यहाँबाट छुटकारा प्राप्त गर्न सक्ने खालको समय बनिरहेको छ। अथवा तपाईँलाई विदेशसम्ममा जुनसुकै क्षेत्रमा हुनुहुन्छ त्यहाँ मनज्ञ रूपमा आम्दानी गर्न सक्ने खालका योगहरू बनिरहेका छन्।
मामलीसँगको सम्बन्धहरू सुमधुर बनेर जान सक्नेछ। थोरै ऋणहरूले खासै तनाव दिने छैन, त्यसलाई पनि तिर्न सक्ने क्यापेसिटी अथवा तिर्न सक्ने हिम्मत तपाईँमा प्राप्त हुन सक्नेछ र तपाईँको लागि राम्रो समय बन्नेछ। असार महिनामा समयको सदुपयोग गर्नुहोला, राम्रो हुने नै छ। सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि सिंह राशिकै मालिकको सूर्य इन्कम स्थानमा बसिरहेको छ। इन्कममा वृद्धि बन्न सक्ने हुने खालका योगहरू देख्न सकिन्छन्। तपाईँलाई लक्ष्मीले पछ्याउँदै पछ्याउँदै आउन सक्ने खालको अवस्थाहरू छन्। तपाईँ व्यापार बिजनेस गर्नुहुन्छ भने अझ तपाईँले धेरै इन्कम गर्न सक्ने हुने खालका योगहरू बनिरहेका छन्। जागिरमा लाग्नुहुने व्यक्तिहरूको लागि सन्तुष्टिजनक नै खालको समय बन्ने देखिन्छ। सन्तानको सुख, सन्तानको आनन्द प्राप्त गर्न सक्ने खालको समय बनिरहेको छ। प्रेम सम्बन्धमा थोरै गडबड हुन सक्ने, प्रेम सम्बन्धमा थोरै मतमतान्तरहरू आउन सक्ने खालका अवस्थाहरू छन्। सतर्कता अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्, राम्रो हुनेछ। व्यक्तित्वको प्रभावहरू राम्रो हुन सक्नेछ। कोही व्यक्ति पुरानो साथीहरूसँग भेट हुनाले त्यहाँ तपाईँको राम्रो अवस्थाहरू सृजना भइदिन सक्छ। सन्तानको क्षेत्रबाट एउटा शुभ समाचार, राम्रो चिजहरू सुन्नाले मन आनन्द गदगद भइदिन सक्ने खालको समय बनिरहेको छ र सिंह राशिको लागि राम्रो समय छ भन्न सकिन्छ। कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि कर्म धेरै गर्नुपर्ने, धेरै मेहनत गर्नुपर्ने, धेरै परिश्रम गर्नुपर्ने खालको समय बनिरहेको छ। परिश्रमबाट नडराउनु होला, परिश्रम गर्दै जानुहोस्, प्रतिफल राम्रो प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायहरूबाट मध्यम खालको उन्नति प्रगति नै हुन सक्ने खालको अवस्थाहरू देख्न सकिन्छ असार महिनामा। तपाईँको प्रमोसनहरू रोकिन सक्ने हुने खालका सम्भावनाहरू छन्, सतर्कता अपनाउनुहोस्। मानसिक चिन्ता, मानसिक दुःख, मानसिक तनावले तपाईँलाई थोरै सताइदिन सक्छ, त्यहाँ थोरै ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नुहोस्। अथवा तपाईँको जुनसुकै पनि नयाँ क्षेत्रमा लाग्न आँट्दै हुनुहुन्छ भने एकदम विचार पुर्याएर सतर्क भएर त्यो क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्नुहोस्। अवश्य पनि तपाईँको लागि असार महिना राम्रो छ र यी क्षेत्र बाहेक अरू क्षेत्र तपाईँको लागि शुभ र राम्रो हुन सक्छ भनेर भन्न सकिन्छ। अब चर्चा गरौँ तुला राशिको। तुला राशि हुनुभएका व्यक्तिहरूको बुबासँगको सम्बन्धहरूमा समस्या आइपर्न सक्छ। बुबाको स्वास्थ्यलाई लिएर कुनै पनि तनावहरू सृजना भइदिन सक्छ, सतर्कता अपनाउनु होला। भाग्यमा नयाँ परिवर्तनहरू, भाग्यमा नयाँ चिजहरू प्राप्त गर्न सक्ने हुने खालको समय बनिरहेको छ, त्यो राम्रो समय बन्ने देख्न सकिन्छ। यसरी नै देश विदेश सम्बन्धी कामहरू तपाईँको लागि बनेर जान सक्ने हुने खालका योगहरू बनिरहेका छन्, त्यहाँ राम्रो समय बनिरहेको छ। जागिरमा प्रमोसनका योगहरू बनिरहेका छन्। अपरझट नयाँ समाचार सुन्नाले, नयाँ क्षेत्रमा केही चिज पाउनाले त्यहाँ तपाईँको लागि राम्रो बनेर जान सक्नेछ। बोलीका प्रभावहरू राम्रो हुन सक्नेछन्। यसरी नै तपाईँको व्यक्तित्वको प्रभावहरू राम्रो बनेर जान सक्नेछ। सामान्य मेहनत, सामान्य परिश्रममा पनि तपाईँको पराक्रमहरू बढेर जान सक्ने हुने खालका योगहरू देख्न सकिन्छ र तपाईँको लागि राम्रो समय बनिरहेको छ। समयको सदुपयोग गर्न सक्दा राम्रो समय देख्न र बुझ्न सकिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूले स्वास्थ्यमा धेरै ख्याल गर्नुपर्ने कुराहरू छन्। झुटा आरोपहरू लाग्न सक्छ, त्यहाँ सतर्कता अपनाउनुहोला। अन्यथा तपाईँ साधना गर्दै हुनुहुन्छ, कतै धार्मिक यात्राहरू भइदिन सक्छ, साधना गर्दै हुनुहुन्छ त्यो सफल बनिदिन सक्छ। चिट्ठाहरू पर्न सक्ने हुने खालका योगहरू बन्न सक्नेछन्। देश विदेशका यात्राहरू हुन सक्ने खालका योगहरू तपाईँको लागि बन्न सक्नेछन्। यसरी नै ससुरालीसँग अथवा आफन्तहरूसँग बिग्रेका सम्बन्धहरू राम्रो हुन सक्नेछन्। लेडिजको लागि भने श्रीमानको सुख आनन्द प्राप्त हुन सक्ने खालको योग बनिरहेको छ। विवाह नभएका व्यक्तिहरूको विवाहका अवसरहरू प्राप्त हुन सक्ने हुने खालका योगहरू देख्न सकिन्छ। सन्तानको सुख, सन्तानको आनन्द पनि तपाईँको लागि प्राप्त भइदिन सक्नेछ र विशेषतः चोटपटकहरूबाट जोगिनुहोस्, स्वास्थ्यलाई ख्याल गर्नुहोस्। अरू कुरा तपाईँको लागि राम्रो छ भन्न सकिन्छ। धनुराशि। धनुराशि हुनुभएका व्यक्तिहरूको लागि पार्टनरसिपमा ख्याल गर्नुपर्ने समय बनिरहेको छ। तपाईँले जुनसुकै कारोबार गरिराख्नु भएको छ, चाहे तपाईँको श्रीमतीसँग श्रीमानसँगको सम्बन्ध होस्, चाहे तपाईँले व्यापार बिजनेसमा पार्टनरसँगको सम्बन्ध होस्, अथवा तपाईँ जागिरमै पनि कोही पार्टनरहरू हुनुहुन्छ भने त्यहाँ होस्, त्यहाँ प्रब्लमहरू देखा पर्न सक्नेछन्, त्यहाँ मत मतान्तरहरू देखा पर्न सक्नेछन्। त्यहाँ सतर्कता अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। व्यक्तित्वको प्रभाव राम्रो बनेर जान सक्नेछ। आर्थिक उन्नति, आर्थिक प्रगतिहरू राम्रो गर्न सक्ने हुने खालका योगहरू बन्न सक्नेछन्। रोकिरहेका कामहरू बनेर जान सक्ने खालका योगहरू छन्। लामो यात्रा आफैले ड्राइभ गरेर गर्दै हुनुहुन्छ भने त्यहाँ सतर्कता अपनाउनुहोला, अन्यथा त्यहाँ समस्याहरू देखा पर्न सक्नेछन्। अरू पक्ष तपाईँको लागि राम्रो र उत्कृष्ट छ भन्न सकिन्छ। मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूको शत्रुहन्ता योग बनिरहेको छ। शत्रुको कारणले गर्दा जुनसुकै काम बिग्रिरहेका थिए ती कामहरू बनेर जान सक्नेछन्। देश विदेशका यात्राका सम्भावनाहरू बनाइदिन सक्नेछ। तपाईँलाई ऋण भने अलि दुःख दिन सक्नेछ, ऋणहरू लाग्न सक्ने हुने खालका योगहरू पनि बनिरहेका छन्।
र तपाईलाई जो व्यक्तिसँग सङ्गत गरिराख्नु भएको छ उसँगका सम्बन्धहरूमा थोरै तनाव सृजना भइदिन सक्ने खालको समय बनिरहेको छ, त्यहाँ सतर्कता अपनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। पुलिस केसहरू जस्तो चिजले अर्काको कारणले गर्दा दुःख पाउन सकिन्छ, सतर्कता अपनाउनुहोला। आर्थिक उन्नति, आर्थिक प्रगति राम्रो नै देख्न सकिन्छ। पारिवारिक सुख सुविधा आनन्द पनि राम्रै हुन सक्नेछ। सामान्यतया जागिरका क्षेत्रहरू पनि राम्रै हुन सक्ने खालका योगहरू तपाईँको लागि बनिरहेको छ, राम्रो छ समय तपाईँको लागि। असार महिना समयको सदुपयोग गर्नुहोस्, अवश्य पनि राम्रो हुने नै छ। कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि भने सन्तान सुख, सन्तानको आनन्द राम्रो हुन सक्नेछ। प्रेम सम्बन्धमा सामान्यतया खटपटहरू हुन सक्नेछ, सतर्कता अपनाउनुहोला। तपाईँको अध्ययन क्षेत्र सफल भइदिन सक्छ, पढाइहरू राम्रो बनेर जान सक्छ। अझ तपाईँ विदेश पढ्नको लागि ट्राई गर्दै हुनुहुन्छ, त्यहाँ तपाईँको लागि राम्रो भइदिन सक्छ। तपाईँको इन्कमहरू वृद्धि बनेर जान सक्नेछन्। सरकारी जागिरहरू पाउन सक्ने हुने खालका समय तपाईँको लागि बनिरहेको छ। मस्तिष्क राम्रो चल्ने कारणले गर्दा तपाईँको ठुल्ठुला पुरस्कारको लागि पनि नाम छनौट हुन सक्नेछ। तपाईँलाई अरूलाई प्रभाव चाँडै जमाउन सक्ने भन्ने खालका योगहरू पनि बन्न सक्नेछन्। तपाईँको चौतर्फ प्रशंसै प्रशंसा बटुल्न सक्ने भन्ने खालका योगहरू पनि तपाईँको लागि बन्न सक्नेछन्। र तपाईँको पनि समय राम्रो छ असार महिनामा। अझ तपाईँको जन्मकुण्डलीमा सूर्यको अवस्था राम्रो छ भने त अझ धेरै राम्रो फललाई तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। समयको सदुपयोग गर्नुहोस्, अवश्य पनि राम्रो हुने नै छ। र अन्तिम राशि मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि सामान्यतया घर परिवारमा कलाको वातावरणहरू बन्न सक्छ, सतर्कता अपनाउनुहोला। मन अशान्तिले छाउन सक्नेछ, त्यहाँ सतर्कता अपनाउनुहोला। लामो यात्राहरू गर्दा ओर्दा विचार पुर्याउनुहोला, अन्यथा आमाको स्वास्थ्य ठिक हुन सक्नेछ। आर्थिक पक्षहरू राम्रो हुन सक्नेछ। कर्ममा पदोन्नतिका सम्भावनाहरू छन्। व्यापार व्यवसायहरू फस्टाएर जान सक्ने हुने खालका योगहरू बन्न सक्नेछ। र अरू क्षेत्र तपाईँको लागि सफल छ, राम्रो छ। समयको सदुपयोग गर्न सक्नुभयो भने अझ धेरै राम्रो बनेर जान सक्नेछ। समयको सदुपयोग गर्नुहोस्, समयलाई पक्ड्ने कोसिस गर्नुहोस्, समयलाई लिने कोसिस गर्नुहोस्, अवश्य पनि राम्रो र उत्कृष्ट बनेर जान सक्ने खालको समय देखिराखेको छ। जुनसुकै राशिको लागि जस्तो छ, सूर्यलाई राम्रो बनाउने उपाय गर्नुहोस्। ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई जप गर्नुहोस्। नित्य डेली सूर्यलाई जल चढाउने कोसिस गर्नुहोस् तामाको भाँडोमा लिएर, र सूर्यको किरणहरू लिने गर्नुहोस् 8-9 बजेभन्दा अगाडिको सूर्यको, र सूर्यको उपासनाहरू गर्ने गर्नुहोस्। अवश्य पनि तपाईँको सूर्य राम्रो र मजबुत बनेर जान सक्नेछ र तपाईँलाई असार महिनामा राम्रो फल प्रदान गर्न सक्नेछ। र हामीले हालेका भिडियोहरू मन परिरहेको छ, कुनै न कुनै लाभ लिइराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिदिनु होला। अरू पनि यस्तै यस्तै भिडियोको साथ उपस्थित हुने नै छौँ। हजुरहरूको दिन मङ्गलमय बनोस्। हस् त, नमस्ते।